Hello everyone, welcome to Learning Time Nepal. आज हामी कक्षा 12 को सामाजिक विषयको एकाइ 3 पाठ 2 समालोचनात्मक चिन्तन यानि क्रिटिकल थिङ्किङ भन्ने पाठ पढ्न गइरहेको छौँ। र अब यो क्रिटिकल थिङ्किङ भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि टपिकको सही वा गलत कुरा छुट्याउन सक्ने स्किललाई नै हामी क्रिटिकल थिङ्किङ भन्छौँ। यो समालोचनात्मक चिन्तन भनेको चाहिँ अब अङ्ग्रेजी भाषाको क्रिटिकल थिङ्किङ भन्ने शब्दबाट आएको हो। र अब यहाँ क्रिटिकलको अर्थ चाहिँ अझै ग्रिक भाषाबाट आएको हो, जहाँ चाहिँ अब यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ बौद्धिक क्षमताद्वारा निर्णय गर्ने खुबी भन्ने चाहिँ क्रिटिकल शब्दको अर्थ हुन्छ ग्रिक भाषामा है। र अब यो सरल भाषामा बुझ्ने हो भने चाहिँ जब कुनै पनि विषयवस्तुको गहिरो अध्ययन गरेर त्यसको सबल अथवा दुर्बल पक्षहरूलाई हेरेर आफ्नो निष्पक्ष धारणा व्यक्त गर्छौँ भने त्यसलाई नै हामी क्रिटिकल थिङ्किङ भन्छौँ। अब यो क्रिटिकल थिङ्किङको चरणहरू के के छन् त भन्दाखेरि सुरुमा हामी विश्लेषण गर्छौँ, तुलना गरिन्छ, तर्क विचार राखिन्छ, समस्याको खोजी गरिन्छ र उत्तम विकल्पको छनौट गरिन्छ। Analysis, compare, logic, identification of the problem, choosing best alternative आदि। र अब हामी अर्को टपिक पनि के के पढ्छौँ भन्दाखेरि चाहिँ आत्मआलोचना यानि सेल्फ क्रिटिसिजम र अर्को भनेको चाहिँ स्वरूपान्तरण यानि सेल्फ ट्रान्सफर्मेसन भन्ने पढ्छौँ। अब हामी यो पहिले क्रिटिकल थिङ्किङको बारेमा हामी विस्तारमा पढौँ। कुनै विषयवस्तु, घटना, मुद्दा, समस्या, विचार, तर्क आदिको राम्रो वा नराम्रो, सही वा गलत, सकारात्मक वा नकारात्मक प्रभाव बारेमा सोच्नु, पुनः सोच्नु, विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु समालोचनात्मक चिन्तन हो। विभिन्न विचारहरूको अवधारणाहरूको तार्किक सम्बन्ध यानि लोजिकल रिलेसनसिप बुझी निष्पक्षताको साथ बिना भेदभाव अवधारणा निर्माण गर्नु, तर्क राख्न सक्ने क्षमता विकास गर्नु समालोचनात्मक चिन्तन हो। समालोचनात्मक चिन्तन सिप विकास गर्न परिस्थिति, ज्ञान, अभ्यास, लगनशीलता, मिहिनेत, इमान्दारिता, धैर्यता, अनुभव, विश्लेषणात्मक सिप क्षमताको आदिको विषय आवश्यकता पर्दछ। पक्ष विपक्ष छुट्याउन सक्ने, तर्क विचार राख्न सक्ने, सही र गलत छुट्याउन सक्ने, समस्या वा मुद्दा पहिचान गर्न सक्ने, प्रभाव र असरको लेखाजोखा गर्न सक्ने, सकारात्मक सोचको अभिवृद्धि गर्न सक्ने सिप, क्षमता, ज्ञान समालोचनात्मक चिन्तन हो। अब यो क्रिटिकल थिङ्किङ भनेको के हो त भन्दाखेरि सरल भाषामा बुझ्ने हो भने चाहिँ दुधको दुध र पानीको पानी छुट्याउन सक्ने क्षमतालाई नै हामी क्रिटिकल थिङ्किङ भन्छौँ। या भनौँ केही कुरा सही हो भने त्यसको बारेमा सही भन्ने र केही कुरा गलत हो भने त्यसलाई गलत भन्न सक्ने क्षमतालाई नै हामी समालोचनात्मक चिन्तन भन्न सक्छौँ। कुनै विषयको राम्रो तथा नराम्रो पक्षहरूको निष्पक्षताका साथ अर्थपूर्ण ढङ्गले मूल्याङ्कन गर्ने सिप नै समालोचनात्मक चिन्तन हो। अब यसका चरणहरू हेरौँ। पहिलो भनेको चाहिँ विषयवस्तु, घटना, समस्या, मुद्दा, अवधारणा, चुनौतीहरूको वास्तविकता पहिचान गर्ने। दोस्रो भनेको चाहिँ समस्या समाधानका लागि अवधारणा, विचार, तर्क, सूचना, जानकारी, तथ्याङ्कका विवरणहरू सङ्कलन गर्ने। अर्को भनेको अवधारणा, विचार, तर्क पर्याप्त छ छैन, निष्कर्षमा पुग्न सकिन्छ सकिँदैन, विषयवस्तुसँग सन्दर्भिकता यानि रिलेभेन्स छ छैन मूल्याङ्कन गर्ने। अर्को भनेको चाहिँ हाम्रो आफूले निर्माण गरेको वा विकसित गरेको अवधारणाले निष्कर्ष वा परिणाम दिन्छ कि दिँदैन विश्लेषण गर्ने। समस्या समाधानका लागि विकसित भएका अवधारणाहरूले निष्कर्षमा पुग्न उत्कृष्ट तर्क राख्न सफल हुन्छ कि हुँदैन मूल्याङ्कन गर्ने। र हाम्रो अन्तिम भनेको चाहिँ निष्कर्ष वा परिणामको प्रभाव मूल्याङ्कन गरी साझा गर्ने। र अब हामी समालोचनात्मक चिन्तनको महत्त्व के छ त भन्दाखेरि अब यसको बारेमा पढौँ। कुनै घटना, अवधारणा, विषयवस्तु, मुद्दा, चुनौती वा समस्याको पहिचान गर्न सकिन्छ अथवा सिकाउँछ अथवा यसले हामीलाई पहिचान गर्न सक्ने क्षमता प्रदान गर्छ। अर्को भनेको चाहिँ समसामयिक वास्तुस्थिति बुझी, सामाजिक मूल्य मान्यता बुझी, नीति नियम कानुनको अवधारणा रही आफ्नो अवधारणा विकास गर्न मद्दत गर्छ। अर्को भनेको आग्रह, पूर्व आग्रह, पक्षपात, भेदभाव हटाउन मद्दत गर्छ। अर्को भनेको सरकारवालाको चासो, गुनासो सुन्न र लक्ष्य उद्देश्य अनुरूप उपलब्धिको लागि मूल्याङ्कन गर्न सिकाउँछ। अनावश्यक विचारहरू, अवधारणाहरू, तर्कहरू, सिद्धान्तहरू हटाई आवश्यकतालाई अपनाउन मद्दत गर्छ। अर्को भनेको विकसित अवधारणा, तर्क विचार सर्व स्वीकार्य बनाउन सहयोग गर्छ। उत्तम विकल्पहरूमध्ये सर्वोत्कृष्ट विकल्पलाई निष्कर्ष मानी व्यवहारमा लागू गर्न पनि यसले सिकाउँछ। अब क्रिटिकल थिङ्किङमा प्रयोग हुने सिपहरू के के छन् त यसको बारेमा हामी पढौँ। पहिलो भनेको चाहिँ हाम्रो विश्लेषण गर्ने सिप, यानि कुनै घटना, विषयवस्तु वा मुद्दा, विचार, सिद्धान्त आदिसँग सम्बन्धित सूचना तथा तथ्याङ्क सङ्कलन गरी विश्लेषण तथा प्रशोधन गर्ने र उक्त विषय वा मुद्दामाथि परेको प्रभाव वा असरबारे विश्लेषण गर्ने सिप नै हाम्रो विश्लेषण सिप हो। अर्को भनेको चाहिँ हाम्रो अर्थ निर्माण सिप। कुनै विषय, घटना वा मुद्दामाथि सम्बन्ध सूचना, तथ्याङ्क तथा जानकारी प्राप्त गरी त्यसको अर्थ पत्ता लगाउन सक्ने क्षमता नै हाम्रो अर्थ निर्माण सिप हो। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो निष्कर्ष अनुमान गर्ने सिप। सङ्कलित तथ्याङ्क, सूचना वा जानकारीहरूबाट निष्कर्ष निकाल्न सकिन्छ कि सकिँदैन, पर्याप्त ज्ञान प्राप्ति भएको छ कि छैन, सूचना तथा तथ्याङ्क विश्वसनीय छ कि छैन र त्यसबाट ज्ञानबाट परिमाण निस्किन्छ कि निस्किँदैन भनी निर्क्योल गर्ने सिप निष्कर्ष अनुमान गर्ने सिप हो। अर्को भनेको चाहिँ हाम्रो व्याख्या गर्ने सिप। प्राप्त भएको सूचना, तथ्याङ्क, जानकारीमा आफ्नो धारणा वा तर्क विचार राख्ने क्षमतालाई नै हामी व्याख्या गर्ने सिप भन्छौँ। र अर्को भनेको चाहिँ हाम्रो आत्मनियमन सिप, यानि आफूले विकसित गरिएका तर्क विचार सही वा गलत के छन्, विषयवस्तुसँग मेल खायो कि खाएन भनी निरन्तर अनुमान र अनुगमन गर्ने सिप नै हामी आत्मनियमन सिप हो। अर्को भनेको चाहिँ खुल्ला सोचाइ सिप। लोकतान्त्रिक चरित्र विचार भावना राखी अरूको विचार, भावना, अवधारणा, दृष्टिकोणलाई मनन गर्दै सुन्दै समस्यालाई समाधान गर्न सक्ने सिप नै हाम्रो खुल्ला सोचाइ सिप हो। अर्को भनेको चाहिँ हाम्रो अन्तिम भनेको चाहिँ समस्या समाधान सिप। मानवीय जीवनमा भइपरि आउने आकस्मिक रूपमा घट्ने घटनालाई सही ढङ्गले नियन्त्रण गर्न सक्नु, चुनौती वा समस्यालाई समाधान गर्न सक्ने सिप नै हाम्रो समस्या समाधान सिप हो। अब हाम्रो नेक्स्ट टपिक भनेको चाहिँ सेल्फ क्रिटिसिजम यानि आत्मआलोचना हो। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट टपिक हो, यहाँबाट क्वेसन आइरहेको हुन्छ। सो आफ्नो गल्ती, आफ्नो कमी, आफ्नो त्रुटि अथवा सबल तथा दुर्बल पक्षहरू केलाई भविष्यमा पुनः नदोहोरिने गरी सच्याउनु वा सच्याउने प्रयत्न गर्नु आत्मआलोचना हो। यसबाट व्यवहारिक ज्ञान बढ्नुका साथै आफूले आफूलाई समीक्षा गर्ने, वास्तविक समस्याको जडसम्म पुगी समस्या समाधान सरल र सहज ढङ्गले गर्न सक्ने सिप आत्मआलोचना हो। त्यस्तै अब अर्को टपिक भनेको चाहिँ हाम्रो स्व रूपान्तरण यानि सेल्फ ट्रान्सफर्मेसन। आफ्ना गल्ती, कमजोरी, त्रुटिलाई पहिचान गरी कहाँ पुगेन, कहाँ कमी कमजोरी रह्यो भनी आफ्नो व्यवहार शैलीको कार्यको निरन्तर मूल्याङ्कन विश्लेषण गरी आफूलाई परिवर्तन गर्नु, सकारात्मक सोचको विकास गर्नु, गल्ती कमजोरी सुधार गर्नु स्वरूपान्तरण हो। अब यसको लागि के के उपायहरू गर्न सकिन्छ त? पहिलो भनेको चाहिँ आफूले आफ्ना गल्ती, कमजोरी, त्रुटि पत्ता लगाउने, आफूले परिवर्तन गर्न चाहेको पक्षमा निरन्तर लाग्ने र सो कार्यको लागि बानीको विकास गर्ने, ह्याबिट फर्मेसन गर्ने। अर्को भनेको चाहिँ वास्तविक लक्ष्य उद्देश्य मात्र लिने। अर्को भनेको लक्ष्य उद्देश्य हासिलको लागि निरन्तर प्रयास गर्ने, गलत विचार, कुसङ्गत, कुतर्कबाट टाढा रहने र अन्तिम भनेको चाहिँ हाम्रो कुनै पनि बहानामा लक्ष्य उद्देश्यबाट विमुख नहुने, हरपल जोखिम वहन गर्ने। अब हाम्रो अर्को टपिक भनेको चाहिँ कार्य तथा घटनाको समालोचनात्मक चिन्तन। कुनै घटना, विषयवस्तु, मुद्दा, विवरणहरूको सबल तथा दुर्बल पक्ष केलाउँदै समस्या समाधानका उपायहरू खोज्दै, चुनौतीहरू पन्छ्याउँदै, अरूको विचार, भावना, तर्क मनन गर्दै निष्कर्षमा पुग्नु, विश्लेषण गर्नु, आफ्नो मत वा राय व्यक्त गर्नु कार्य तथा घटनाको समालोचनात्मक चिन्तन हो। यसका लागि निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। पहिलो भनेको चाहिँ घटना वा कार्य कहाँ, कहिले, कसरी, किन, कति भयो भनी पहिचान गर्ने, समस्या समाधानका विकल्पहरू तयार पार्ने, पक्षपात भेदभावको मूल्याङ्कन गरी आफ्नो पक्ष वा विपक्षलाई हटाउने, भावना, संवेग, आवेग, कुतर्क हटाउने, अरूको विचार, भावना, तर्क, निर्णय, सिद्धान्त बोलेका कुराहरूलाई अङ्गीकार गर्ने, पक्षपात, भेदभाव, दुविधा, संशय, गलत विचारलाई स्वीकार गर्ने। र हाम्रो अन्तिम टपिक भनेको चाहिँ समालोचनात्मक सोचाइ तथा समस्या समाधानका 6 टोपीहरू। यसमा हाम्रो 6वटा टोपीहरूबारे पढ्नुपर्ने हुन्छ। अब यो पहिलो भनेको चाहिँ सेतो टोपी यानि वस्तुगत। यो चाहिँ सेतो टोपी भनेको चाहिँ वस्तुगत हुन्छ। तथ्याङ्क, सूचना, विवरणको वास्तविकता बुझ्ने टोपी नै हामी सेतो टोपी भन्न सक्छौँ। अर्को भनेको चाहिँ रातो टोपी यानि संवेगात्मक पक्षहरूलाई बुझ्ने काम गर्छ यो सेतो रातो टोपीले। अर्को भनेको कालो टोपी यानि नकारात्मक विचार, भावना, वेदना, पीडा, समस्या, चुनौतीलाई यसले पहिचान गर्छ। पहेँलो टोपीले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ सकारात्मक समस्या समाधानका तरिका, उपाय, खुसी, आशा, भरोसा जस्ता पक्षलाई यसले केलाउँछ। अर्को भनेको हरियो टोपी सृजनात्मक, समस्या समाधानका तरिकाहरू, नयाँ उपायहरू, नयाँ विकल्पहरू खोजी गर्न मद्दत गर्छ। र हाम्रो अब अन्तिम टोपी भनेको चाहिँ निलो टोपी हो यानि व्यापकता, सकारात्मक नकारात्मक पक्ष, सुझाव, सल्लाह, सरकारवालाको विचार, भावना, तर्क बुझ्न वा पत्ता लगाउन यसले मद्दत गर्छ। यसरी हामीले यो पार्ट 2 पनि सकिसकेका छौँ। योभन्दा अगाडिका सम्पूर्ण पाठहरूलाई हामीले अलरेडी अपलोड गरिसकेका छौँ। तपाईँहरूले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ।